उर्जा क्षेत्रमा नयाँ आयाम, बाँधबिनै विजुली निकाल्न कर्णाली नदीको छालमा हेलियो ढुङ्गा आकारको भीमकाय बोट। नेपालमै पहिलो पटक परीक्षण सफल भए कोसे ढुङ्गा साबित हुने। नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधि मार्फत ड्याम अर्थात् बाँध नबाँधी सिधै बगेको पानीबाट बिजुली निकाल्ने योजनासहित कर्णाली नदीमा फिस बोट हेलिएको छ। ढुङ्गा आकारको यो बोटको सफल परीक्षण भए नेपालको ऊर्जा क्षेत्रमा अर्को कोसे ढुङ्गा साबित हुने पक्का छ। मूलत अहिले हाइड्रोहरूमा ठुला ठुला टनेल निर्माण गरेर माथिको पानी फोर्स ल्यान्डिङ गराएर तल टर्बाइन घुमाएर विद्युत निकाल्ने चलन छ। तर कैलाली जिल्लाको मोहनल्यान गाउँपालिका वडा नम्बर 7 कचाली कर्णाली नदीमा निर्माण भएको यो बोटले भने पानीमाथि तैरिएर नै बिजुली उत्पादन गर्नेछ, जुन परीक्षणका लागि शनिबार कर्णालीमा हेलिएको छ। यदि यसको परीक्षण सफल भए नेपाली ऊर्जा क्षेत्रका लागि यो नयाँ वरदान साबित हुनेछ।
नेपालकै हकमा पहिलो हो।
हजुर।
कतिको सक्सेस हुन्छ यो वर्षायाममा कर्णाली नदीको बहाव चाहिँ एकदमै बढी हुने, अनि अब यो के अरे काठहरू पनि बगेर आएर त्यहाँ ठोकिएर केही कतिको क्षति हुन्छ, त्यो के हो अब जो अध्ययनकै सिलसिलामा छौँ हामी।
हजुर। हजुर।
यो सक्सेस भयो भने त योभन्दा उपयुक्त हाम्रो देशको लागि, देशकै एउटा वरदानकै रूपमा हुन्छ यो चाहिँ।
हजुर, हजुर। हो, हो।
बिना ड्याम नदीमा बाँध नबाँधी बगिरहेको नदीको आफ्नै गतिबाट 100 किलोवाट बिजुली निकाल्ने यो प्रविधिलाई हाइड्रोकाइनेटिक प्रविधि भनिन्छ। विदेशी दात्री निकायको सहयोगमा गाउँपालिकाले विद्युतको पहुँच नभएका माथिल्लो भेगका नागरिकलाई लक्षित गरेर 100 किलोवाट बिजुली उत्पादन गर्ने लक्ष्यसहित परीक्षण सुरु गरेको छ। बिजुली उत्पादनका लागि आवश्यक पर्ने डुङ्गा शैलीका दुईवटा ठुला डिब्बा रूपन्देहीको बुटवलमा तयार पारिएका हुन्। मेगा हाइड्रो एन्ड इन्जिनियरिङ बुटवलको कारखानामा महिनौ लगाएर इन्जिनियरहरूले यी विशेष संरचना बनाएका हुन्। बुटवलमा तयार भएका यी गह्रौँ र जटिल संरचनाहरूलाई ठुला ट्रकमा लोड गरी कैलालीको मोहनल्याल गाउँपालिका साथ साँझ बसेरी पुर्याइएको हो। अहिले कर्णाली नदीको बगरमा प्राविधिकहरू यो डिब्बालाई जोड्ने र टर्बाइन जडान गर्ने काममा खटिएका छन्। यो प्रविधिले कसरी काम गर्छ? साधारणतया हामीले देख्दै आएका जलविद्युत आयोजनामा पानीलाई उचाइबाट खचालेर टर्बाइन घुमाइन्छ, तर हाइड्रोकाइनेटिक प्रविधिमा पानीको उचाइ होइन, बहावको गति भेलोसिटी मुख्य हुन्छ। बुझ्ने भाषामा भन्नुपर्दा जसरी हावाको गतिले पङ्खा घुम्छ, त्यसै गरी नदीको पानीको गतिले पानीमुनि रहेको टर्बाइन घुमाउँछ। यी डुङ्गा जस्ता संरचनाहरूलाई नदीको बिचमा फलामको बलियो साङ्लाले बाँधेर राखिन्छ। नदी जति तीव्र गतिमा बग्छ, टर्बाइन त्यति नै छिटो घुम्छ र बिना कुनै वातावरणीय विनाश बिजुली उत्पादन हुन्छ।
जुन हाम्रो परम्परागत जुन ड्याम बाँधेर अनि चाहिँ त्यो माथिबाट करेन्टको फ्लोबाट जुन डाइनामो घुमाएर निकाल्ने खालको जुन हाइड्रोहरू छ नि विद्युत, त्यो प्रविधिभन्दा फरक खालको जुन नदीको बगिरहने जुन नदी छ नि, बगिरहने खोलाहरू नदीहरू, त्योबाट त्यसको करेन्ट जुन फ्लो छ नि नदीको स्पिड, त्यसको चाहिँ बहावको त्यही करेन्टलाई त्यो भित्र टर्बाइनहरू घुमाएर एउटा जहाज जस्तो त्यसलाई ह्याङ्गिङ गरेर त्यो जहाजलाई त्यो बिच नदीमा चाहिँ तैराउने, अनि त्यसमा चाहिँ एउटा टर्बाइन राखेर तल चाहिँ फ्यान जस्तो भन्नु न, पङ्खा जस्तो पाता जडी अब घट्ट घुम्या जस्तो, अब त्यही डाइनामोको पनि त्यही त हो नि सिस्टम, ठुलो खालको त्यो चाहिँ नेचुरल्ली त्यो घुम्ने भयो त्यो नदीको बहावले।
उहुँ। हजुर। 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 उहुँ। हजुर। हजुर। हो, हजुर। हजुर।
अनि त्यहाँदेखि चाहिँ माथि टर्बाइनमा चाहिँ कम्प्युटर त्यही सेम अरू जस्तै घुमेर डाइनामो घुमेर त्यसलाई टर्बाइन चाहिँ घुमाएर अनि त्यहाँबाट विद्युत उत्पादन गर्ने त्यो नयाँ खालको एउटा प्रविधि हो।
बाढी र पर्यावरणको चिन्ता कति सुरक्षित? धेरैको मनमा उठ्न सक्छ, वर्षायाममा कर्णालीमा आउने भीषण बाढीले यो संरचनालाई बगाउँदैन वा बगरका ढुङ्गा बालुवाले यसलाई क्षति पुर्याउँदैन? प्राविधिकहरूका अनुसार यसको डिजाइन नै तैरिने फ्लोटिङ प्रवृत्तिको हुन्छ। जब बर्सातमा नदीको बहाव र सतह बढ्छ, यी डुङ्गाहरू पानीसँगै माथि उठ्छन् र पानी घट्दा बिस्तारै तल बस्छन्। नदीको बिचमा स्थिर राख्न यसलाई जमिनमा गाडिएका पिल्लरहरूसँग बलियो साङ्लाले बाँधिएको हुन्छ, जसले गर्दा नदीले धार परिवर्तन गरे पनि यो सुरक्षित रहन्छ। बाढीको बेला बगेर आउने ठुला रुखहरू बाहेक बालुवा ढुङ्गाले यो संरचनालाई कुनै असर नगर्ने आयोजना निर्माण पक्षको भनाइ छ। यदि कर्णाली किनारको यो परीक्षण सफल भयो भने भोलिका दिनमा नेपालका कोशी, गण्डकी, कर्णाली, त्रिशुली र भोटेकोशी लगायतका अन्य तीव्र बहाव भएका नदीहरू बिजुली निकाल्ने खुला कारखानाका रूपमा विकसित हुनेछन्। वर्षायामको बाढी सुरु हुनु अघि नै निर्माण सम्पन्न गरी बिजुली निकाल्ने लक्ष्य राखिएको यो आयोजना सफल भएमा नेपालका दुर्गम बस्तीहरूका लागि यो प्रविधि वरदान साबित हुनेछ।